सबैजना हामी रेडी भइसक्यौँ भने हाम्रो पुलाउ, मासु, तरकारी अनि यता सबै घर लिएर जाने हो कि। ह्याप्पी दासो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, सन्चै भन्दा एकदम धेरै एक्साइटेड थिएँ, तर भने अब आज हाम्रो त पिकनिक जाने डे हो, तर भने के पऱ्यो किरा पऱ्यो हाम्रो जिन्दगीमा। नेपाल टाइम भनेको नेपाल टाइम हो रहेछ साथीहरू। 8 बजे हामी हिँड्ने भनेको, तर भने 7:30 भइसक्दा पनि यहाँ केही छैन। यो के को तयारी?
प्लेट लिन जाउँ हौ तेरो घर, प्लेट लिन जाउँ तेरो घर।
प्लेट लिन त जाँदा म लिएर आइहाल्छु नि, के चिन्ता गर्छस् प्लेटको? भाँडाकुँडा चाहिँ बटुलौँ न, हेर्छु त्यहाँ अहिले फेरि कहाँ जानुभयो काले दाई?
मैले आइटम
ए काले दाई यहाँ आउनु, तपाईँसँग नि सल्लाह छ हामीलाई होइन। यता आउनु न, घाममा हामी राम्रो देखिन्छौँ क्या, अलिक हामी घाममा राम्रो चम्किलो अनुहार देखिन्छ, जस्तै हिरा जस्तै हामी टल्ल हुन्छौँ होइन।
पोइन्टमा आएर कुरा गर्न।
हामी पोइन्टमा आउनु पर्दाखेरि चाहिँ तपाईँको अटोमा हामीलाई राजताल पुऱ्याएको कति पैसा लिनुहुन्छ?
कतिखेर कतिखेर?
200?
आमामा 200 पर्छ।
ल
आमामा दाइले 100 रुपियाँमा लगिदिनुहुन्छ भनेर सोचिरहेको।
ए हो, दसैँ बज्दैन, हामी एकैछिनमा लु म हामी गइहाल्यौँ ल।
के थियो बच्दैन।
वाउ वाउ साथीहरू, भयो है हाम्रो के भन्छ अटोको जुगाड भयो। मान्छेलाई चाहिँ यहाँ पिकनिक जाने बेला भइसक्यो, यिनीहरू चाहिँ भर्खरै हेर्न भाँडासाँडा धुने कार्यक्रम गर्दैछौ। अलिक फटाफट गर्नु, के भएको हौ यिनीहरू?
हिजोको र हिजो भात यत्रो उब्रेछ हेर्दा।
उइया, तिमीहरूलाई पाप लाग्छ, तिमीहरूलाई अन्नले सराप छ, अन्नले जातिहरू। हे मात्ने कि बटारे कि पुलाउ चलाउने पुन्यु छ हाम्रोमा यत्रो च्याप्टो खालको।
यो कुन
त्यो दुध किन्न आएको कि पुगुली तित्री चोर्दैछ है साथीहरू, त्यहाँ हेर्नु त्यहाँ। ओइ टिभी छ भाइ कि ओइ चोर, ओइ भनिदिउँ चोरो भनेर। ला खोइ आयु पोका बोकेर प्लास्टिक नै रहेन रहेछ, यस्तै झोलामा दिनुभयो। अब हामी चाहिँ लिएर हिँडेको, त्यही खुसियालीमा अब कहाँ के अरे तित्री पनि चोरिहाल्यौँ। अब अमिलो पिरो ट्वाक्क गर्दै अब जाने, अब मासु किन्न बाँकी छ। अलमोस्ट हामीलाई चाहिने सामानहरू चाहिँ हामीले ल्याइसक्यौँ साथीहरू। मासु ल्यायौँ अनि प्लस हामीसँग पैसा उब्रेकोले गर्दाखेरि हामीले पखेटा पनि ल्यायौँ। हामीलाई पुग्ने जेलले भयो, हामीले पखेटा पनि ल्याइसक्यौँ साथीहरू होइन। मान्छेहरू पिकनिक गएका गएछन् हेर्नु त साथीहरू, त्यो के भन्छ उनीहरूको गाडीमा बुफर सुफर कुर्सी सुर्सी हालेर, हाम्रो त कुर्सी पनि छैन बुफर पनि छैन, के गर्ने हो त नि। ल ल ल पिकनिक जाने सबैजना रेडी हो, लुगा लगाऊ राम्रो राम्रो, दसैँको नयाँ नयाँ लुगा लगाऊ न। हाम्रो बच्चा चिल्लर पार्टीहरू चाहिँ अलमोस्ट सबैजना रेडी भइसक्यो। यता नि हिरो पल्टेर यता त झन् आमामामा के भन्नु छ र। लु हिँड त हाम्रो घर, म पनि रेडी हुन्छु तिरपाल सिरपाल बोक्नु। सो साथीहरू अब अहिले म चाहिँ रेडी भइसकेँ होइन। अलिकति घामको अलिकति नजरा छुट्टै छ साथीहरू। अनि मैले चाहिँ लाएँ यो फर्मल प्यान्ट लाएँ, अनि जुत्ता लाएँ, अनि यो ग्रे कलरको मैले के भन्छ यसलाई केही लाएँ होइन, किनभने जाडो छ नि त साथीहरू। टक्क अनि यसरी यसरी लाएपछि झोला ग्याङमा जस्तै हुँदैन, अलिकति डनवाला भाइब आउँछ। अनि हामीले प्लेटहरू, ओ साथीहरू John Chamling, John Chamling, ओ John Chamling, oh my God, ए यो त भएन, यो चस्मा भएन।
ओए
ए John Chamling, John Chamling, autograph please, autograph.
ए ठिक छ। Autograph अहिले बोक्न भिडियो, अहिले भिडियो टिकटकमा आउँछ।
आमामा जोन चामलिङ।
अलिक
मिलेन होला साथीहरू। साथीहरू हाम्रो भाइ ग्रुपहरू होइन, अनि हाम्रो दाउरा रेडी भइसकेको छ, अनि यहाँनिर सबै यो सामानहरू रेडी भइसकेको छ साथीहरू।
सबैजना जान्छ ल लिएर जाउँ है।
ल हाम्रो पिकनिक पार्टीहरू सबैजना यहाँ आऊ, यहाँ आऊ, मेरो भ्लगमा सबैजना आऊ, एकै ठाउँ भेला हो। ल साथीहरू आज हामी जान लाग्छौँ वनभोज होइन, अनि अलिकति वनभोज भन्दा कस्तो कस्तो सुन्यो होइन। सो हाम्रो आजको दिनको खुसियाली शुभ के भन्छ सुरुवात गर्दै हामी भन्न गएछौँ ह्याप्पी पिकनिक भन, पिकनिक भन, फेरि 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 ह्याप्पी। अलिकति चटक्कै साथीहरू। कस्तो टेन्सन लागेको छ, तपाईँ अटो लिएर कहाँ जानुभयो, कहाँ जानुभयो, तपाईँ आउनु भएन कस्तो हाम्रो बिजोग पाप हुन्छ भनेर कति टेन्सन लागेको। ल साथीहरू सामान सामान हाल, सामान हाल, सामान भटाभट तेल हालेर आउनुभएको। ल अगाडि पछाडि हाल न मजाले।
हेर न कस्तो बेहोरा छ।
त्यस्तो भन्छस् ला, कस्तो नराम्रो निकालिदिन्छु। ला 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 अब खाइस्
ल त्यसै नि म राम्री छु, तपाईँले नराम्रो निकाल्दा नि मलाई मतलब छैन।
ला, के त गान्डाङ गर्नु त।
होइन, ओखली थियो, ओखली।
यस्तो यस्तो हुन्छ साथीहरू, भन्नुहुन्छ अरे यो बाटोबाट पिकनिक। अब हाम्रोतिर त पिकनिक स्पोटहरू धेरै छ नि त, अनि हाम्रो घरै छेउमा पनि अमा सिमसार छ, त्यहाँ पिकनिक जाँदा नि हुन्छ। तर त्यहाँनिर चाहिँ हामी पोहोर सालै गइसकेको नि त, अनि त्यही भएर हामी चाहिँ योचोटि उता रासोतालतिर जाने भनेको नि हाम्रो फेरि दुईवटा अप्सन छ क्या, शङ्करबेली जाने कि रासोताल जाने भन्ने अप्सन छ होइन। अनि सबैले चाहिँ रासोतालमै जाऊँ, मजा हुन्छ, किनभने त्यहाँ यति धेरै पिकनिक खाने मान्छे आएको हुन्छ, पुरै मेला एकदम, त्यहाँ त महोत्सव भएको जस्तै फिल हुन्छ क्या। आमामा जताततै गीत, अनि हाम्रो चाहिँ गीत बजाउने पनि छैन। हेर्ने आई यी यी यहाँ पनि आयो, यी पिकनिक गएको हेर हेर, यी यत्रो सामान बोकेर पिकनिक गएका। हाम्रै मात्र चाहिँ एउटा अटोमा पिकनिक अट्दा रहेछ हौ सामान हौ छ्या। सबैजना गइसक्यो ल साथीहरू, अब हामी अटोमा बसेर जाने हो। ल हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ पछाडि चारजना खाँदेर बसेका छन्, अनि म अगाडि बसेको छु। अनि हाम्रो काल दाइले लाँदै हुनुहुन्छ अटोमा। एकदमै गाउँको अटो हुनुको फाइदा चाहिँ एकदमै दाइले मिलाएर लगिदिनुहुन्छ नि साथीहरू। मलाई त यो अटोमा चढ्दाखेरि अलिअलि बाङ्गो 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 भयो भने त मेरो त सातो उड्छ, म त मरेकै जुनी हुन्छ। हो आई हामी river crossing guys, river crossing, river crossing. रमाइलो भयो रमाइलो। साथीहरू गाडीहरू हेर्नु त कति धेरै। ल welcome छ केटा हो, केटा हो। हाम्रो भाइहरू चाहिँ अघि आइसक्यो त, पुरा प्याकम प्याक छ साथीहरू, पुरै प्याकम प्याक। यो त भर्खर हामी यहाँ बाटोमा स्टार्टिङ ए यहाँ त मेलै लागेको छ त। आमामामामामा साथीहरू के भन्छ ठाउँै पाएन हामी त उता त्यो पिकनिक स्पटदेखि पनि यता जङ्गलभित्र आउँदा पनि ठाउँै छैन, के गर्ने होला। पुरै उता पारी पारी हेर्नु न, ऊ पुरै भिडाम भिड छ, यतातिर नि पुरै भिडाम भिड छ। अनि हामी चाहिँ कहाँ खाने पिकनिक त भन्दा भन्दा हामी त जङ्गलको, हामी त आधी जङ्गलभित्र आइसक्यौँ कि। अब उता हामीले चुलादेखि अब यही व्यवस्था गर्न पर्ने हुन्छ। यता राम्रोमा ओछ्यामै मेरो बाइक छोप्ने, मेरो बाइक छोप्ने तिर्पल ल्याएको नि, कति माया गर्छु म तिमीहरूलाई। सबैजना हामी भेला भइसकेका छौँ साथीहरू, हाम्रो सरसामान यहाँ देख्न सक्नुहुन्छ। अब के गर भन्ने साथीहरू, चुला यहाँ छ, ढुङ्गा दुईटा छ, एउटा ढुङ्गाको कताबाट व्यवस्था गरेको केटा हो होइन। साथी तिमी छ नि, तिमी चिया पकाउँदै गर, म बहिनीहरू लिएर आउँछु है। आइहाल्छु। हो ल, मजाले पकाउँदै गर है। म चाहिँ अब अलिकति घर पुग्न पर्ने हुन्छ साथीहरू, किनभने दुईटा नानीलाई चाहिँ मैले घरमै छोडेर आएको छु, उनीहरूलाई चाहिँ मैले अब अटोमा जान्छु अनि मैले बाइकमा लिएर आउन पर्ने हुन्छ। ल जाउँ दाइ। अनि केमा आउँछस् गएर? ओइ म आउँदा त चिया सिया पाएको बाक्लो चिया हुन पर्यो है। आवा आवा यिनीहरू के भन्छ, यिनीहरू दुइटालाई चाहिँ मैले लिन आएको थिएँ नि त साथीहरू बाइकमा, अनि बाइक चाहिँ त्यहाँ अगाडि छ। अनि यहाँ खोलामा चाहिँ यिनीहरूलाई मैले उतारिदिएको क्या, मलाई यति धेरै अप्ठ्यारो भइरहेको थियो होइन, त्यही माथि यिनीहरू कन्ती समातिरहेको थियो नि त। अनि यो ठुलो कन्ती चाहिँ अघि हामीले ल्याएको थिएनौँ, अर्कै कन्तीमा हुन्छ भनेर, अनि फेरि नपुग्ला जस्तो लाग्यो मलाई, त्यही भएर ठुलो कन्ती पनि लिएर आएको। सो अब यिनीहरू दुइटालाई लिएर जाँदैछु, उता साथीभाइले के गर्दैछन् कुन्नि केही थाहा छैन। सो फटक चाहिँ हामी म पिकनिक स्पटमा पुगेर भेट्नुपर्छ है। होइन, अनि आउने बित्तिकै चाहिँ चिया, फेरि उता चाहिँ फेरि भोजपुरी गाना डेन्जरै बजाए साथीहरू, भ्लगै गर्न नपाउला जस्तो भयो नि त। साथीहरू। अनि अब यता मेरा बहिनीहरूले चाहिँ पुरा तरकारी पकाउने कार्यक्रम गर्दैछन्, चाख्न आँटेका त्यो अलग्गै चाख्नलाई झिकालेको अरे। ए चाखेको अरे, चाखेको अरे।
नुन लागेन एउटा पनि।
नुन लागेको छैन एउटा पनि, नुन हाल। ए त्यत्रो नुन सुन किनेर ल्याएको छौँ, के को लोभ गर्छौ होइन साथी? तर दामी तरकारी चाहिँ कस्तो दामी पकाएर चाहिँ हेर्नु है साथीहरू। वाउ ल भेरी गुड बहिनी, यस्तो राम्रो बुढा पाउँछ तिमीले यस्तै पकायौ भने, बुझ्यौ नि। ऊ हाम्रो त्यहाँ उता चिल्लर पार्टीहरू चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ बसिरहेछ होइन। अनि हामीले केटा पार्टीहरूलाई चाहिँ डरममा पानी लिन पठाएको छौँ होइन, चामल पनि भिजाउनु पर्यो नि त। साथीहरू दुईटा घरबाट दाउरा त ल्याएको, दाउरा त यति तिनवटा मात्र बाँकी रह्यो। अब के गर्नु त, अब केही विकल्प छ त छैन। केटाहरू हाम्रो भाइहरू चाहिँ पुरा यहाँ अन्ताक्षरी खेल्दै रमाइलो गरिरहेछन्। हो भने ज्यानै दिदिउला। अब हामी चाहिँ जानु लागेको कहाँ भन्दाखेरि यसो अलिकति दाउराको बन्दोबस्त गर्नुपर्ने अवस्था भयो क्या। त्यसमा उयो पानी सक्यो भाइ हो। तिमीहरूले आफै बनाएको, यो आफै बनाएको गीत हुँदैन।
यो गीत छ त।
छैन यस्तो। नभन। रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने निरा जहिले रिसाउने। यिनीहरू जे पाइ त्यही गाउँदै बसिरहेछन्, ढङ्ग छैन साथीहरू।
नहेर मलाई
नजरले
छु तिम्रैतिर फर्केर।
बोलायो लेखुम लेखुम लाग्छ मलाई सेउसीलाई प्रेम पत्र। यसको
म चलाउँछु भने गर्ने गर्छ।
यता त्यहाँ मासु पकाउँदैछ कि हामी चाहिँ यता मोज गर्दैछौँ क्या। कसको यहाँ ल्याउ न दिदी, दिदी राम्री हुन परेन।
चस्मा भाइ पहिला र भाइ राम्रो हुनुपर्छ।
होइन, पहिला दिदी र टबाट मैले गाइन्छु।
लौडकी
टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन,
चढ्दिन हिमाल।
बाँच्ने छु म। ए तिमीहरूले मलाई सपोर्ट नगरेका? मासु त मिठो पकायो त साथी, हेर त। वाउ साथीहरू, मलाई त यतिको नि पकाउन आउँदैन। धन्न साथी छ, बाँचिरहेको छौँ साथीहरू। यो आगो चाहिँ फेरि भर्खर यो दाउरा खोजेर ल्याएकोले यो बालेको कि। वाउ, यिनीहरू चाहिँ हेर न, ला ओइ यिनीहरू खेलेका हेर त।
चाख्नुपर्छ होला है, मैले चढाइसकेँ।
ला ला
Rock, paper, rock, paper, scissors.
ल हेर यिनीहरू त, ला हिरिक्क बनायो त।
Rock, paper, rock, paper, scissors.
तेरो भाइले यहाँ कस्तो हान्दैछ हेर यहाँ। यी
Rock, paper, rock, paper, scissors.
आलु र कोपीको तरकारी पनि पाक्यो अनि साथीले मासु पनि पकायो। अब चाहिँ मेरो पालो छ, पुलाउ पकाउने कार्यक्रम गर्न पर्ने हुन्छ। मैले चाहिँ यो प्राउन फुलाउने वाला छ है। अनि टक्क प्राउन साउन फुलाएपछि हेर त तेरो भाइ, त्यही भएर म घर पुऱ्याइदिन्छु, घर पुऱ्याइदिन्छु। तँलाई मैले अब घर पुऱ्याइदिनँ भने फेरि दिएन नि, त्यही भएर तँलाई ल्याउँदिनँ भनेको। हामीले यसलाई नल्याउने भनेको साथीहरू खासमा कि होइन। अनि माया लाग्छ, सबैजना हिँड्न आँटिसकेको हेरिरहेको छ माया लाग्दो तरिकाले, अनि बिचरा भनेर लिएर आएको। अनि यहाँको आएपछि चाहिँ गर्छ नि, ल्याउन मन लाग्छ। ल ल साथीहरू, फाइनली हाम्रो चाहिँ यो के अरे विङ्स फ्राई पनि भएर भ्याइयो। कस्तो दामी भएको छ। तर साथीहरू हुन्छ नि, यसरी जङ्गलतिर आएर मोज गर्नुको मजा नै फाल्टै छ क्या है साथी।
हो साथी, हो।
ल यति हामीलाई सबैजनालाई एउटा एउटा पिस पुग्छ, योभन्दा धेरै खानु हुँदैन। धेर माग्यो भने तिनीहरूलाई मैले यसको छाप बसाइदिन्छु फेरि। साथीहरू अब अहिले चाहिँ हाम्रो अलमोस्ट सबै तरकारीहरू प्राउनहरू पाकिसकेको छ। अनि हामीले चाहिँ अब पुलाउ पकाउनु लाग्छौँ। अनि तेल पनि हालिसकेको देख्न सक्नुहुन्छ। अनि हाम्रो चामल चाहिँ भाँडा हाम्रो सक्यो नि त। अनि भाँडा सिद्धिसकेपछि अनि हामीले चाहिँ यो डरममा चामल राखेको छौँ। अनि छि यस्तो डरम चाहिँ नभन्नु होला साथीहरू, किनभने हामीले चाहिँ एकदमै जुगाड गरेर चाहिँ पिकनिक मनाइरहेको छौँ, कुरा बुझ्नु होला होइन। अनि अब हामीले चाहिँ आगो चुल्हामा पकाइरहेको छौँ। अनि जति पनि पिकनिक आउनुभएको छ उहाँहरूले चाहिँ त्यो ग्यासको स्टोभसँग ल्याउनु भएको छ। अनि अब यो हाम्रो त कतै पनि त्यो कुनै समूहहरूबाट ल्याएको होइन नि त, भाँडाकुँडा सामानहरू सबै हामीले घर घरबाट उठाएर ल्याएको भएर चाहिँ हामीसँग जे जे थियो जस्तो जस्तो थियो त्यति नै ल्यायौँ। हुँदा हुँदै पनि लास्टमा चामल राख्ने भाँडै नपुगिरहेको क्या, अनि त्यही भएर हामीले डरमै राख्दैछौँ। सो अब हामी फटक चाहिँ के अरे झन्डै पुरी भन्नु छु हौ, पुलाउ पकाउँछौँ अनि त्यसपछि खानुपर्ने हुन्छ।
पुलाउ बनाउँछौँ।
अहिले चाहिँ यता तिनजना मात्र छन्, अरू दुई चारजना बहिनीहरू चाहिँ फोटो खिच्नको लागि गएको छ भने भाइहरू कहाँ गयो? भाइहरू पनि फोटो खिच्न गएको। कति पाप भएको छ साथीहरू। उता पनि एक ग्रुप हुनुहुन्छ होइन, अङ्कल पार्टीहरू हुनुहुन्छ होइन। अनि पुरा त्यहाँ चाहिँ भोजपुरी गानाहरू बेला बेला समटाइम्स बजाउनुहुन्छ। अनि त्यो बजाएको बेला चाहिँ मैले भ्लग गर्न मिल्दैन नि त, अनि अब कपिराइट इस्यु हुन्छ। त्यही भएर चाहिँ त्यहाँ गाना रोकिने बित्तिकै चाहिँ मैले यता भट्याउन सुरु गरिहाल्नु पर्ने हुन्छ। खरी जस्तो साथी ड्राई फ्रुट हाल्यो त खोइ,
एकैचोटिमा पकाउने हो सबै।
हाल्दो हाल्दो भयो भयो, काम भइसक्यो क्या भइसक्यो। हामीले चाहिँ फेरि भन्नुहुन्छ भने मटर चाहिँ ल्यायौँ हिजो किनेर होइन, त्यो मटरलाई चाहिँ हामीले उ गरेनौँ रहेछौँ क्या, फेरि पानीमा भिजाइन रहेछौँ अनि पाप भयो। त्यही भएर यी नरिवल र बदामलाई मात्र तेलमा फ्राई स्राई गर्ने हो, पकाउने हो, खाने हो। अब अहिले सबैजना हामी रेडी भइसक्यौँ भने हाम्रो पुलाउ, मासु, तरकारी अनि यता खुट्टा के अरे पकेटा देख्न सक्नुहुन्छ। अनि यता प्लास्टिकमा प्राउन पनि छ। एकदमै टेस्टी पकायौँ आजको दिनमा हामीले। वाउ, मासु हेर्नु हौ साथी, मासु ए पुकुलले पकाएको नि फेरि दामी छ, दामी। ल छ त साथीभाइहरू, ओए खानुको मात्र धन्दा छ, कस्तो भयो? चाख अनि भन् छिटो, चाख चाख अनि नचाखी भन्छेस्, चाख हो। ल भन् कस्तो भयो?
म एकछिन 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 ल अब बोल्न चाहन्छु।
नखाने।
ल देऊ न त।
होइन, होइन, खै।
अनि किन त, अनि किन नखाने?
ल ल ल।
त्यो त हेर्दैछ फेरि।
यो कसले बनाएको यस्तो?
कस्तो उयो के भन्छ, सेफ, चाइनिज सेफ।
यो
आम्मामा,
चाइनिज सेफ।
बयान गर्न सकिनँ।
ल ल ल, सबैजना अहिले खाँदैछ साथीहरू। अब हामी पनि खाना पर्ने हुन्छ, हाम्रो लागि यहाँ बन्दैछ भयो। साथीहरू, जे जस्तो भए पनि अब हामी चाहिँ खाना थाल्यौँ होइन। साइडमा चाहिँ भोजपुरी गानाले चाहिँ ओ my God, एक दुईचोटि सुन्दा मात्र हो रमाइलो लाग्ने कि, त्यो धेरै त झ्याउ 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 सुन्दा त पुरै इरिटेट लाग्ने। तर जति नै इरिटेट लागे पनि हामीलाई खाना कसैले रोक्न सक्दैन।
ननिकालेको भए भोलि आउँथ्यो।
मेरो त गिलास कहाँ छ साथी?
हाम्रो ग्लासै छैन क्या।
ए हो, मिठो गरेर खानुपर्ने हुन्छ साथीहरू। Thank you. नलजाइ खाऊ है, नलजाइ खाऊ।
मासु भएपछि लजाउने कुरै होइन नि।
नलजाइ खाऊ, धेरै धेरै खाऊ है, धेरै धेरै। 300 रुपियाँको सवाल छ नि फेरि, 300 रुपियाँको तिरेको।
यस।
यतै।
भयो, भयो, ए, यसो पर्दैन थियो। डाडु हौ, डाडु, डाडु, मासु।
राम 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 साथीहरू।
आलु कोपी अहिले
पर्दैन भनेको हाल्दै हाल्दै गर्नुहुन्छ। पर्दैन, पर्दैन।
आलु कोपी साइडमा।
यो त
भयो कि के
पर्दैन थियो, हालिहाल्नु भयो।
बाई बाई, जाऊ जाऊ, राम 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 राम। ऐ, पहाडै हुनु आँट्यो त, पहाडै हुनु आँट्यो त तिमीहरूको थालमा।
एउटा, एउटा, एउटा।
के चाहियो अरे भाइ? पापड चाहियो? ल आऊ। हात उचाल अनि आऊ थाल बोकेर। अनि साथीहरू, जिन्दगी आखिरमा जिन्दगी के रहेछ त मेरा भाइहरू, मेरा बहिनीहरू, आखिर जिन्दगी त खानु नै रहेछ नि त। एका बिहानैदेखि आएर यो बेलासम्म भर्खर खानु हो कि होइन भन साथीभाइ हो? हामीले यत्रो पर्खाइ, यत्रो दुःख मेहनत आखिर के का लागि? खानको लागि।
मासु खानको लागि।
ला, नाटक पार्छ। पैसा तिरेको छ त खाऊ न टन टन्न। कति खाने भयो? के चाहियो?
तरकारी।
के को? के को तरकारी चाहियो अरे?
मासुको, मासुको।
यो भाइ पनि हेर्दा मात्रै यत्रो भुन्डे रहेछ हौ। आमामामामामा। ल थाहा भयो अलिकति त भयो। अब के मासु नखाने? खाऊ न मासु। कोही कस्तो मासु खा खा भन्दा नि खाँदैन हौ। ल्याऊ। मासु खाने भन्छु, यहाँ मासु यत्रो छ, खा भन्छु, भागेको भाइ गर्छ। ल, भयो, ल भेरी गुड। होइन, मासु खा खा आइज आइज भन्दा नि भाग्छ त हौ। कति भयो?
भयो।
आमामा, मेरो भाइले त नि रेकर्डै सोध्छ साथीहरू, योसँग त तिनचोटि थप त। अनि
मैले त भर्खर एकचोटि।
तिमीलाई नि दिनु, पुलाउ दिनु भनेको।
म किन आएको त दिदी?
सँगै सँगै हो, अघि पालि सँगै आएको थियौँ।
योपालि भयो, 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 भयो।
कति अझै? होइन, नलजाउ न।
होइन, बरु अहिले सक्यो भने
मासु हाल्नु न त।
मासु।
धन्यवाद।
लु जाऊ, गेट आउट। अब झुकेर थप्न आउला, तिमीहरूको 300को कोटा यहाँ 500को जति खाइसक्यो तिमीहरूले। पर्खिदिन अब यहाँ भयो, अब नआऊ है यहाँ झुकेर पनि। मान्छेको यहाँ अघि हालेको देखि साथीहरू यहाँ सिध्याएर थपौँ भनेको सिद्धिँदै सिद्धिँदैन, सिद्धिँदै सिद्धिँदैन। अब के चाहिँ गरौँ त अब? ठिकै छ, रुचेकै त्यति हो त। हाम्रो पुलाउ यति उब्रेको छ होइन, अनि हाम्रो मासु पनि उब्रेको छ अलिकति, अनि हाम्रो यहाँ तरकारी पनि आलु र कोपीको तरकारी चाहिँ सबैले हेला गरेछन्, त्यो अलिक धेरै उब्रेको छ। यहाँ चाहिँ अब हाम्रो पुलाउ सोरपटार गरेर हामीले प्लास्टिकमा हाल्दैछौँ। अनि हाम्रो आलुको तरकारी अनि हाम्रो मासुको सबै घर लिएर जाने हो कि यत्रो पैसा परेको चिज हामीले घर नलगेर कहाँ यहीँ छोडिदिन्छु जस्तो लाग्छ तपाईँहरूलाई? एक एक दाने दाने में है खाने वाला का नाम। छ्या, यो के पाराको गीत बजायो हौ, छ्या। केटीहरू बाई बाई, ल राम्रोसँग जाऊ, सही सलामत जाऊ है।
लाग्यो अब केटीहरू मात्रै।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निक्लिन पर्ने हुन्छ साथीहरू होइन। त्यही हो, आखिरमा जिन्दगीमा के त मासु भात खानु नै त रहेछ नि त होइन। अनि उनीहरूलाई चाहिँ हामीले सफारीमा पठाइसक्यौँ भने पुगुली र म चाहिँ बाइकमा जान्छौँ, अनि भाइहरू चाहिँ साइकलमा गइसकेको छ। अनि पोहोर मजा भएको थियो यसपालि भन्दा। पोहोर त हामीले त्यो गाना बजाउनु पनि ल्याएको थियौँ, अनि नाचेको पनि थियौँ। स्पेसल त पोहोर त जेनिसा थियो, यसपालि त जेनिसा छैन। अनि हाम्रो पिकनिकमा पनि सामेल हुन सकेन, एकदमै मिस गरेँ जेनिसालाई, किनभने त्यो एकदमै रमाइलो मान्छे हो होइन। अनि धेरैजनाले चाहिँ मेरो भ्लगमा जेनिसालाई मन पनि पराइदिनु भएको हुन्छ। तर अब जेनिसा चाहिँ अहिले विदेश गइसकेपछि रोक्रा छाप्दैछ साथीहरू, रोक्रा त्यो विदेशमा गएर। त्यही भएर त्यसलाई चाहिँ त्यसले अब यो के चाडपर्व सर्व अहिले त्यसले अब कति वर्षको लागि त्यागेर गई।
अब भोलि पर्सि आएपछि चाहिँ हामीसँग यसरी हिँड्न मान्यो भने चाहिँ लिएर हिँड्न पर्छ। अब विदेश गएर आएर स्ट्यान्डर्ड पल्टेर हामीसँग नजाने भन्यो भने त अब घिसार्दै लान पनि भएन साथीहरू है। ल साथीहरू, जिन्दगीको गरेटोमा पिकनिक खाएर मोज गरेर अनि अब अहिले चाहिँ हामी राति राति जाँदैछौँ धरान, किनकि मलाई जानु मन लाग्यो मेरो घरमा। धेरै भयो नि त माइत बसेको, मोज गरेको। शीत अबै ला ऊ यहाँनिर, के भयो तिमी चाहिँ?
यहाँ रहेछ। यो सुकाएको अबे?
ला मर्क्यो? ए, ऊ भयो कि भएन? दुखेको दुखेन?
अलिअलि दुखो।
पाप, कसरत गर, खुट्टाको कसरत गर, कसरत। ऊ पाप भयो पुरान भाइको चाहिँ। यस्तो शीत परेछ साथीहरू, हेर्नु त। आमामामामामा। अनि भनेपछि कति जाडो छ होला सोच्नुहोस् साथीहरू। हँ?
पन्जा।
यी हाफ छ।
हाफ छ?
अँ, लाउने?
फुल छैन?
फुल छैन नि, मेरो साइजको फुल पन्जै हुन्न भाइ यार।
ए, अब यो साइज त नि कहाँ हुन्छ त नि?
ए।
हुँदैन हौ त। त्यो सानो छ हौ, बढ्छ मात्र, नलगाउ त।
पिचुन रहेछ हौ मेरो पन्जा।
हुन्छ, हुन्छ, एडजस्ट कर लूंगा।
तिमीले पो एडजस्ट गर्छौ त, मैले त अब भोलि लाउँदा त एडजस्ट गर्नै मिल्दैन, नमिल्ने हुन्छ नि त। अनि साथीहरू, आज चाहिँ मलाई झोला ग्याङ जस्तो देखेको छ कि छैन? अब चाहिँ हामी यहाँबाट लाग्ने हो साथीहरू, रात पारेको बेलामा। Bye bye mummy.
माथि पुग्दासम्म त खोल्नु।
यहाँ हेर्नु नि ज्वाइँ यहाँ।
कस्तो ज्वाइँलाई हेर्नु हेर्नु भनेको हौ, माया लाग्दैन मेरो?
माया लाग्छ त, नजाऊ न छोरी। जाउँ छोरी, यतै फर्केर जाउँ।
म अब जानै पर्छ। तपाईँले मलाई भन्यो।
आज नजाने।
होइन, म अब जानै पर्छ। ज्वाइँ फेरि, ज्वाइँ फेरि मुसु मुसु। ए, कस्तो ह्यान्डसम देखेको मेरो बुढाले त दिन प्रतिदिन। के हो? हेलो, ओ हेलो, खसखस माई। ओइ, आँखा तरेर हेरेको मलाई। मम्मीले पनि, हाम्रो मम्मीलाई पनि एउटा के अरे सर्ट भिडियोमा खेलाउनु पर्ला है। ओभर खतरा एक्टिङ गर्नुहुन्छ नि, कलाकार हुने लक्षण त छ मम्मीको पनि। ल गएको है, bye bye, tata, bye bye, see you. So साथीहरू, अब अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो धरानको घरमा। अहिलेसम्म हामी हाम्रो किचनमा। अनि किन अनि खाना अघि पकाएको भनेको होइन र बुढा?
अघि पकाएको आँडीबाँडी र बान्डाले खाएर गएछ। अब दुईजनाले झन्डै साफै बनाएछ नि, फेरि अर्को पकाएको हाम्रो लागि।
ए ऊ अन्त यता मेरो बुढा, अनि यता पुरन भाइ, अनि यता म, हामी चाहिँ खाना खान बाला छौँ होइन। खाना पाक्दैछ साथीहरू, पाकपुक खाना खाएर सुत्न पर्ने हुन्छ। सो त्यही हो, अब भिडियो पनि यतैतिर अन्त्य गर्छु होइन। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। भेट्नुपर्छ अर्को नयाँ भ्लगमा। Bye bye.